पैसाले मान्छेका हैसियत त पक्कै फेर्ला, तर जब त्यही पैसाको घमण्डले मान्छेलाई अन्धो बनाउँछ र आफ्नै रगतको नाता बिर्साउँछ नि, तब सुरु हुन्छ एउटा कहाली लाग्दो कथा। यो कथामा एउटा गरिब बुवाले आफ्नो सन्तानको भविष्यको लागि आफ्नो स्वाभिमान बेच्यो, तर बदलामा पायो त केवल अत्याचार, अपमान र कहिले नमेटिने चोट। रामप्रसाद र डम्बर एउटी आमाको कोखबाट जन्मिएका दुई भाइ, तर उनीहरूको भाग्यको रेखा भने आकाश जमिनको फरक थियो। जेठो दाजु डम्बर सहर पसेर व्यापारमा यति जम्यो कि ऊ छोटो समयमै करोडपति बन्यो। उसको जीवन सहरका चिल्ला गाडी, एयर कन्डिसनर कोठा र विदेशी रक्सीका पार्टीहरूमा बित्न थाल्यो। उसको महल जस्तो घरमा सुनको जलप लगाएका थालहरूमा 56 प्रकारका परिकार पाक्थे। डम्बरले लगाउने एउटै जुत्ताको मूल्यले रामप्रसादको घरमा वर्षभरि रासन पुग्थ्यो। उसको लागि पैसा केवल एउटा कागजको खोस्टो जस्तै थियो, जसलाई उसले आफ्नो अहंकार प्रदर्शन गर्न प्रयोग गर्थ्यो। यता कान्छो भाइ रामप्रसाद भने पुर्खौली गाउँकै हिलो र माटोसँगै सङ्घर्ष गरिरह्यो। झरी पर्दा चुहिने छानो मुनि बसेर उसले कैयौं रातहरू जागै काटेको थियो। उसको हातका ठेला र फुटेका कुर्कुच्चाहरूले उसको गरिबीको कथा बोल्थे। कहिलेकाहीँ त यस्तो दिन पनि आउँथ्यो जब छोरा र श्रीमतीलाई दुई गाँस खुवाउन ऊ आफै भोकै सुत्थ्यो। भाइको घरमा चुलो नबलेको खबर डम्बरसम्म नपुगेको त होइन, तर सहरको चकाचौधले डम्बरलाई यति धेरै अन्धो बनाएको थियो कि उसलाई आफ्नो गाउँको गरिब भाइ आफन्त हो भन्न पनि लाज लाग्न थाल्यो। उनीहरू बीचको रगतको सम्बन्ध बिस्तारै पैसाको पहाडले पुरिँदै गयो। तर रामचन्द्र गरिब भए पनि उसको एउटा सपना थियो, आफ्नो 10 वर्षको छोरा आयुषलाई ठूलो मान्छे बनाउने। आयुष पढाइमा यति धेरै तेज थियो कि सहरको सबैभन्दा महँगो स्कुलले उसलाई 100% छात्रवृत्ति दिएको थियो। तर सहरमा कोठा भाडामा लिएर बस्ने र खाने खर्च रामप्रसादको काबुभन्दा बाहिर थियो। अन्तमा छोराको भविष्यको लागि रामचन्द्रले आफ्नो इगो र स्वाभिमान मार्यो। आफ्नी श्रीमती पार्वती र छोरा आयुषलाई लिएर ऊ सहरमा दाजु डम्बरको महल जस्तो घरमा पुग्यो। रामचन्द्रले हात जोड्दै भन्यो, दाइ, म हजुरको फ्याक्ट्रीमा बढियाको काम गर्छु। पार्वतीले घरको काम सघाउँछिन्। मेरो बाबुलाई स्कुल पढाउन एउटा सानो कुना दिनु पर्यो। रामप्रसाद दिनभरि दाजुको फ्याक्ट्रीमा 50-50 किलोको बोरा बोकेर पसिना बगाउँथ्यो। एक दिन फ्याक्ट्रीमा डम्बरका VIP विदेशी क्लाइन्टहरू आएका थिए। रामचन्द्र भारी बोकेर त्यही बाटो हिँड्दै गर्दा एउटा क्लाइन्टले सोध्यो, मिस्टर डम्बर, यो मेहनती कामदार को हो? डम्बरले आफ्नै रगतको भाइलाई हेर्यो र अलिकति पनि नहिचकिचाइकन भन्यो, कोही होइन हजुर, एउटा गरिब सडक छाप हो, भोकै मर्न लागेको थियो, दया लागेर काम दिएको। परबाट यो कुरा सुनेको रामचन्द्रको मुटु छिया छिया भयो। निधारको पसिनासँगै आँखाबाट आँसु खस्यो, तर छोराको अनुहार सम्झेर ऊ मौन रह्यो। यता डम्बरकी श्रीमती अर्थात् रामचन्द्रकी भाउजू कमला एकदमै कुटिल र चण्डाल स्वभावकी थिइन्। उनलाई लाग्यो सित्तैमा काम गर्ने दुईवटा नोकर पाइने भए। उनले मुसुक्क हाँस्दै घरको पछाडिपट्टि रहेको एउटा पुरानो अँध्यारो कोठा उनीहरूलाई दिइन्। दिन बित्दै गए। पार्वती बिहान 4 बजेदेखि राति 11 बजेसम्म डम्बरको त्यो विशाल घर पुस्ने, लुगा धुने र भान्साको काम गर्थिन्। एक दिन चिसो भुइँ पुस्दै गर्दा पार्वतीको हातबाट एउटा सिसाको ग्लास खसेर फुट्यो। सिसाले पार्वतीको हत्केलामा गहिरो चोट लाग्यो र भल भल रगत बग्न थाल्यो। आवाज सुनेर कमला दौडिँदै आइन्। पार्वतीको हातबाट रगत टप्किरहेको थियो, तर कमलालाई त्यो रगतको कुनै परवाह थिएन। उनले चिच्याउँदै भनिन्, ए अलक्षिणी, यो ग्लासको मूल्य तेरो श्रीमानको महिनाभरको कमाइ भन्दा पनि धेरै छ। रगत चुहाएर मेरो मार्बलको भुइँ फोहोर नगर त, अहिलेको अहिले आफै सफा गरिहाल त छिटो। पार्वतीले त्यो चिच्याएको र रगत बगिरहेको हातले नै भुइँ पुछिन्। उनको आँसु र रगत त्यही मार्बलमा मिसियो। कमलाको चण्डालपन यति निच थियो कि पार्वतीले पकाएको मिठो मिठो खाना उनले पार्वती र सानो आयुषलाई कहिले खान दिन्नथिन्। उनीहरूलाई सधैँ बासी र उब्रिएको खाना मात्र दिइन्थ्यो। एक दिन बेलुकाको कुरा हो। डम्बरको बिग्रेको छोरा सन्दीपले आधा पिज्जा र मासु खाएर टेबलमा छोड्यो।
यता 10 वर्षको आयुष भोकले छटपटाइरहेको थियो। पार्वतीले त्यो बाँकी रहेको सफा खाना आफ्नो भोको छोरालाई दिन भनेर प्लेट उठाइन्, तर त्यही बेला कमला आइपुगिन्। पार्वतीले झ्याप्पै त्यो प्लेट पार्वतीको हातबाट खोसिन् र सिधै डस्टबिनमा फ्याँकिदिइन् अनि आगो उकाल्दै भनिन्,
हाम्रो घरको कुकुरलाई भोक लागेको छ, गरिबको पेट भर्न मेरो श्रीमानले कमाएको हो र आफ्नो हैसियतमा बस।
पार्वती आफ्नै आँखा अगाडि खाना डस्टबिनमा फ्यालिएको हेरेर टुवा परेर हेरिरहिन्। उनले आँसु लुकाउँदै बोको छोरालाई पानी खुवाएर सुताइन्। आयुष स्कुलमा सधैँ फर्स्ट हुन्थ्यो, तर घरमा उसलाई पढ्ने वातावरणै थिएन। पुसको महिना मुटु काम्ने जाडो थियो। आयुषको परीक्षा नजिकिएको थियो। कोठामा हिटर त परको कुरा। कमलाले
यिनीहरूले धेरै बत्ती बालेर बिल उठाए
भन्दै त्यो कोठाको बिजुलीको तार नै काटिदिइन्। सानो आयुष घरको कम्पाउन्डमा बल्ने सानो बल्बको उज्यालोमा चिसो सिरेटोमा भुइँमा बसेर पढ्न बाध्य भयो। छोरा जाडोले कामेको देखेर पार्वती आफ्नो पुरानो पछ्यौराले छोरालाई बेर्थिन् र आफ्नै सासले छोराको हात तताइदिन्थिन्। गरिबको सन्तान हुनुको पीडा त्यो सानो बच्चाले हरेक रात भोगिरहेको थियो। तर अत्याचारको सीमा त त्यति बेला नाग्यो जब एक दिन डम्बरको घरमा एउटा ठूलो सरकारी टेन्डरको डकुमेन्ट आयो। त्यो डकुमेन्ट पास भए डम्बरले करोडौं कमाउनेवाला थियो, तर डम्बरको छोरा सन्दीपले गेम खेल्ने क्रममा त्यो फाइलमाथि जुस घोप्टाइदियो र च्यातिदियो। कमलाले यो सब परबाट हेरिरहेकी थिइन्। आफ्नो छोराले गाली खान्छ भनेर उनले एउटा भयानक षड्यन्त्र रचिन्। उनले बाहिर खेलिरहेको रामचन्द्रको छोरा आयुषलाई तानेर ल्याइन् र च्यातिएको फाइलको अगाडि धकेलिदिइन्। डम्बर अफिसबाट आउने बित्तिकै कमलाले नाटक गर्दै चिच्याइन्,
हेर्नुहोस् त यहाँ, यो सडक छापलाई घरमा राखेको नतिजा हाम्रो करोडौंको फाइल च्यातेर फालिदियो। गरिबको त जातै डाहा गर्ने।
सानो आयुष रुँदै भन्दै थियो,
मैले गरेको होइन ठुलो बुवा, मैले गरेको होइन कि।
तर पैसाको घमण्डले अन्धो भएको डम्बरले रिसको झोकमा 10 वर्षको आयुषलाई जोरले लात्ती हान्यो। रामचन्द्रले दौडिँदै आएर छोरालाई बचाउन खोज्दा डम्बरले आफ्नै भाइ रामचन्द्रको गाला चड्काइदियो।
निस्किहाल मेरो घरबाट अहिलेको अहिले,
डम्बर गर्जियो। रातिको 11 बजेको थियो। बाहिर झमझम पानी परिरहेको थियो। रामचन्द्र, पार्वती र सानो आयुषलाई घरबाट धकेलेर निकालियो। पार्वती रुँदै कमलाको खुट्टा समातिन्।
भाउजू, बाहिर कति ठुलो पानी परेको छ, मेरो बच्चा बिरामी हुन्छ, आजको रात मात्र बस्न दिनुहोस्।
तर कमलाले निर्दय भएर ढोका ढ्याम्म लगाइदिइन्। त्यो रात त्यो झमझम पानीमा छोरालाई छातीमा टाँसेर रामचन्द्र र पार्वती सडकमा उभिरहे। समय एउटै नासमा कहाँ बग्छ र? दिनहरू वर्षमा बदलिए। पुरै 15 वर्ष बित्यो। रामचन्द्रले रात दिन भारी बोकेर पार्वतीले सडकमा चटपटे बेचेर आयुषलाई पढाए। आयुष अब सानो बच्चा रहेन। उसको मेहनत र लगनशीलताले गर्दा ऊ आज देशकै नाम चलेको सफल व्यक्ति बनिसकेको थियो। तर डम्बरको महलमा भने ग्रहण लाग्यो। छोरा सन्दीप कुलतमा फसेर कम्पनीको नाममा करोडौं ऋण निकाल्यो र विदेश भाग्यो। डम्बरको कम्पनी टाट पल्टियो। ऋण तिर्न नसकेपछि बैंकले डम्बरको त्यही महल जस्तो घर लिलाम गर्यो। आज लिलामीको अन्तिम दिन थियो। बैंकका कर्मचारीहरूले डम्बरका सामानहरू बाहिर सडकमा निकालिरहेका थिए। ठ्याक्कै 15 वर्ष अगाडिको जस्तै मौसम थियो। आकाशबाट झमझम पानी परिरहेको थियो। डम्बर एउटा पुरानो सुटकेस समातेर सडकको छेउमा कापिरहेको थियो। कमला उही ठाउँमा बसेर डाको छोडेर रुँदै थिइन्, जहाँ उनले कुनै समय पार्वतीलाई धकेलेकी थिइन्। त्यही बेला एउटा महँगो कालो गाडी उनीहरूकै अगाडि आएर रोकियो। गाडीबाट छाता ओढेर सुट टाईमा सजिएको आयुष झर्यो। उसलाई देख्ने बित्तिकै डम्बर र कमलाको सातो गयो। उनीहरूलाई लाग्यो आज आयुषले आफ्नो अपमानको बदला लिनेछ र सबैको अगाडि बेइज्जत गर्नेछ। आयुषको पछाडि गाडीबाट रामचन्द्र र पार्वती पनि ओर्लिए। रामचन्द्रले आफ्नै दाइलाई सडकमा भिजेको देख्दा उसको आँखा रसायो। डम्बरले लाजले आँखा उठाउन सकेनन्। उनले भुइँतिर हेर्दै भने,
बाबु आयुष, मलाई माफ गरिदेऊ, हामीले तिमीहरूमाथि धेरै पाप गर्यौं। आज ईश्वरले मलाई मेरो कर्मको सजाय दिए।
कमलाले पनि रुँदै पार्वतीको खुट्टा समात्न गइन्।
बहिनी, म पापिनी हुँ, मलाई माफ गर।
आयुष अगाडि बढ्यो र डम्बरको हातमा रहेको पुरानो सुटकेस आफैले समात्यो। उसले शान्त तर गम्भीर स्वरमा भन्यो, ठुलो बुवा, यो सडकमा उभिएर रुँदैमा र पश्चाताप गर्दैमा बितेको 15 वर्ष फर्किँदैन। यहाँ अब कसैको हक छैन। 15 वर्ष अगाडि हजुरले मलाई लात्ती हानेर यही सडकमा निकाल्नु भएको थियो।
तर मेरो बुवाले मलाई कसैलाई सडकमा लात हान्न होइन, सडकमा भएकालाई सहारा दिन सिकाउनु भयो। आयुषले डम्बर र कमलालाई गाडीको ढोका खोलिदिँदै भन्यो, यो सहरको अर्को कुनामा मेरो आफ्नै सानो घर छ। त्यो घर यो महल जस्तो ठुलो त छैन, तर त्यहाँ न कोही सडक छाप छ न कोही नोकर। त्यहाँ केवल एउटा परिवार छ। यो वर्षामा हजुरहरू यहाँ रुँदै बस्ने होइन, हाम्रो घरमा गएर बस्ने हो। आखिर मेरो बुवाको दाइ त मेरो पनि ठुलो बुवा नै त हो नि। यो सुनेर डम्बर भक्कानिएर रामचन्द्रको काँधमा टाउको राखेर रोए। उनलाई महसुस भयो कि साँचो सम्पत्ति भनेको बैंक ब्यालेन्स होइन, बरु संस्कार र सम्बन्ध रहेछ। त्यो रात झमझम परेको पानीमा 15 वर्ष अघि एउटा परिवार अपमानित भएर सडकमा निस्किएको थियो, तर आज त्यही पानीमा भिजेर एउटा परिवार आफ्नो सबै घमण्ड र तितोपन पखालेर एक भएको थियो। आयुषले बदला लिएको थियो, तर कसैलाई रुवाएर होइन, बरु आफ्नो महानता र सफलता देखाएर।